आज चाहिँ म भ्लग बनाउँदैछु फर the first time. कस्तो हुन्छ मलाई थाहा छैन, सायद बोरिङ हुनसक्छ। बोरिङ भयो भने तपाईँहरू यहीँ स्किप गरेर छोडिदिएर जानुहोस्। तर if you are a true music lover भने यो भिडियो चाहिँ तपाईँहरूको लागि हो, किनभने today I'm going to show how I record my songs भनेर। गानाको बारेमा भन्नुपर्दा चाहिँ गानाको नाम बसन्ती हो। मैले लेखेर मैले गाउन लागेको छु। सो आज चाहिँ मैले बिहानै स्टुडियोको दाइलाई म्यासेज गरेको थिएँ। स्टुडियो दाइले मलाई म्यासेज गर्नुभएको थियो, ब्रिज दाई, यस ब्रिज दाई, दाइको नाम उत्सव हो, हामी चाहिँ उत्सव दाई भन्छौँ। दाइसँग काम गर्न थालेको मैले धेरै भयो, लगभग लगभग 7 वर्ष जति भइसक्यो। अनि आज चाहिँ म मेरो गाना म कसरी बनाउँछु, के के हुन्छ एउटा गाना बनाउँदाखेरि, गाना बन्ने एउटा प्रोसेस देखाउँछु तपाईँहरूलाई, देखाउने ट्राई गर्छु। अनि दाइले मलाई बिहानै 1 बजे आउनु भन्नुभएको छ। बिहानै 12 बजे भन्नुभएको थियो, तर अघि म्यासेज गरेर फेरि ठ्याक्कै 1 बजे निन्द्रा पुग्छ, 1 बजे आउन भन्नुभएको छ। सो म त्यही जान्छु होला। मलाई भ्लग कसरी बनाउने आउँदैन, फोन समात्न अलिकति अप्ठ्यारो लागिरहेछ मलाई। ओके, म आज देखाउँछु कसरी भ्लग, कसरी एउटा गाना बन्छ, त्यो गाना बन्ने प्रोसेस के के हो देखाउने ट्राई चाहिँ गर्छु म। अनि यो चाहिँ मेरो एकदमै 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 फर्स्ट भ्लग हो, त्यही भएर अलिकति वियर्ड हुनसक्छ, वियर्ड त्यही भन्नु थियो मलाई। म सायद अब 1 बजीतिर रेडी भएर निस्किन्छु होला। रेडी भएर निस्केपछि म बाटोमा पनि एक्सप्लेन गर्दै जान्छु के के हुन्छ, के के गरिन्छ भनेर। अहिले चाहिँ म जस्ट उठेको, अब चिया सिया खाएर नास्ता खाएर एकछिन केही गर्छु। बाई। यो गानाको बारेमा भन्नुपर्दाखेरि चाहिँ गाना लगभग लगभग मैले 4-5 महिना अगाडि लेखेको होला। लेखिसकेपछि मैले एउटा र भर्जन चाहिँ रेकर्ड गरेको थिएँ। त्यो र भर्जनलाई मैले मेरो 3-4 जना नजिकका मान्छेहरूलाई सुनाउँदाखेरि चाहिँ they like it. अनि त्यसपछि गरौँ न त भनेर मैले दाइहरूसँग सल्लाह गरेँ। सल्लाह गरिसकेपछि ठिक छ, यसलाई राम्ररी गरौँ भनेर प्रपर स्टुडियोमा गएर रेकर्ड गरौँ भनिसकेपछि, आइडिया आइसकेपछि चाहिँ हुन्छ नि त गरौँ भनेर प्लान बनेको। गानाको नाम बसन्ती हो। अनि लगभग लगभग कति 1 वर्ष भयो होला मैले युट्युबमा एउटा बिट भेटेको थिएँ, तिमीसँगै भन्ने एउटा बिट थियो। त्यो बिटको नाम नै तिमीसँग थियो। अनि त्यो बिट चाहिँ we make it भन्ने युट्युब च्यानलमा थियो। We make it चाहिँ एउटा भर्खर इस्ट्याब्लिस हुँदै गरेको राम्रो बिट अपलोड गर्ने एउटा च्यानल हो। यसलाई कसरी प्रपर नाम दिउँ मलाई आएन, त्यही हो, बिट अपलोड गर्ने एउटा च्यानल हो। त्यो च्यानलमा चाहिँ राम्रो राम्रो बिटहरू थियो। मैले त्योभन्दा अगाडि एउटा बिट पनि युज गरेको छु, सम्बन्ध भन्ने गाना हो। त्यो गानालाई पनि हामी छिट्टै ल्याउँछौँ। अनि त्यसपछि त्यो भइसकेपछि मैले त्यसमा लिरिक्स सबै कम्प्लिट गरेर गरौँ न त भन्ने प्लान आइसकेपछि चाहिँ ब्रिज दाईलाई मैले, उत्सव दाईलाई मैले भनेँ। उत्सव दाईलाई भनिसकेपछि चाहिँ ठिक छ गरौँ, तिमी आऊ भन्ने उताबाट सल्लाह आइसकेपछि चाहिँ आज म जान लागेको हो। अहिले लगभग लगभग 11 बज्यो होला, अब अझै 2-3 घन्टा बाँकी छ म त्यहाँ पुग्नलाई। गाना म थोरै गुनगुनाउँछु, त्यसपछि अरू त म प्रपर स्टुडियोमा देखाइहाल्छु, थोरै गुनगुनाउँछु।
कुराहरू त धेरै नै थिए, मनै मनमा गुम्साइदिए। पाइलामा तिम्रो धुलो नलागोस्, प्राणले तिम्रो मलाई मागोस्। फुलले बास्ना सापटी माग्ला, कसैको सामु नपर्नु नजर लाग्ला।
Okay, so quick change and plan. हामी 1 बजी निस्किने भनेको थियौँ, तर 12 बजी निस्किनु पर्ने भयो, किनभने हाम्रो अफिस पनि छिर्नुपर्ने भयो। हाम्रो एउटा सानो अफिस छ, अनि त्यो अफिसमा साफसफाइ नगरेको धेरै भयो। त्यहाँ पनि पहिला साफसफाइ गरेर अनि हामी त्यहाँ निस्किन्छौँ। अनि रबिन भाइलाई एसएमएस गरिसकेँ, भाइ आउँदै होला, त्यही भएर हामी पनि निस्किनुपर्छ अब यहाँबाट। यहाँभन्दा लगभग लगभग 10-15 मिनट पर छ, सो म हिँडेर जान्छु। ओके बाई। पहिला ब्रस गरौँ, मुख धौँ, फ्रेस हौँ, अनि त्यसपछि रेडी भएर निस्क्यौँ। Close up. Okay, so हामी रेडी भइसक्यौँ, अब हामी निस्किन्छौँ। ल म गएको है। रबिन मलाई पर्खिरह होला, ढिलो भइसकेको जस्तो लागिरहेछ मलाई। र जाउँ पहिला, सबै लियौँ हामीले। It's quite empty, मजाले एम्टी नै हुन्छ यो बाटो। अनि हामी जाँदैछौँ। अलिकति यो फोन मेरो हेभी छ। ए के गरेको? ओके, सो रबिन भाइको बारेमा भन्नुपर्दाखेरि चाहिँ रबिन मेरो भाइ हो। अनि हामी लगभग लगभग 4 वर्ष जति भयो हामीले सँगै काम गर्न थालेको। He is helping me out मेरो हरेक प्रोजेक्टमा, म पनि त्यसलाई हेल्प गर्छु मेरो सबै प्रोजेक्टहरूमा अनि उसको सबै प्रोजेक्टहरूमा। 4 वर्ष 5 वर्ष जति भयो होला। अनि हामीले सँगै गाना पनि गरेको छौँ, तिम्रो मायामा भन्ने। अनि मैले भाइको 4 वर्षबाट भिडियो डिरेक्ट पनि गरिदिइरहेको छु। We are working together on Khosla production. हेरौँ कहाँसम्म पुगिन्छ। अनि त्यही नै हो, अहिले चाहिँ हामी गइरहेछौँ। रबिन मलाई अफिसमा पर्खिरह होला। म बिस्तारै बोल्दैछु किनभने मेरो बानी छैन छिटो छिटो बोल्ने, तर केही छैन, म युज टु हुन्छु होला। मैले बाटोमा फोन निकालेर भ्लग गरेको पहिलोचोटि हो, त्यही भएर अलिक वियर्ड फिल भइरहेको छ मलाई। ओके ठिक छ, तर बोल्न अप्ठ्यारो भए पनि के भयो त होइन, कन्टेन्ट म्याटर गर्छ। तर मेरो कन्टेन्ट पनि त्यस्तो गतिलो छैन जस्तो लागिरहेको छ मलाई। तर आजकल कसैले पनि तर who gives a fuck, के अरे बोल्न आए पनि नआए पनि कसैले म्याटरै गर्दैन आजकल, कसैलाई केही पनि म्याटर गर्दैन। बोले पनि नबोले पनि मान्छे बाटोमा बोल्दै हिँडे पनि नहिँडे पनि केही छैन। I will get used to of it. ठिक छ। अहिले चाहिँ गर्मी पनि छ यार, तर पानी पर्न पनि आँटिरहेको छ। अनि रबिन भाइले मलाई कल गर गाइज, एकछिन वेट। एउटा प्रब्लम भयो। प्रब्लम चाहिँ के भयो भने मैले भाइलाई चाबी लिएर आऊ भनेको थिएँ। भाइको घरमा अस्ति बाढीले हल्का एफेक्ट गरिरहेछ, अनि सामान यताउति भएर चाबी नै कहाँ छ दाइ भनेर भन्दै थियो। तर म यहाँ बिचमा रोडमा मेन हाइवेमा आइसकेँ, म चाबी हरायो भनिरहेछ। मैले खोजेर लिएर आऊ भनेको छु। एकछिन म क्यामेरा पुज्छु है। ओके, चाबी हरायो भने त हामी आज अफिस छिर्न पाउँदैनौँ। लकडाउन हाम्रोतिर खोलिसकेको छ, गाडीहरू पनि मजाले चल्न थालिसक्यो, लोकल पनि चल्न थालिसक्यो, सफारीहरू आउन थालिसक्यो। As you guys can see. ठिक छ। सो पहिला चाहिँ एकदमै गाह्रो हुन्थ्यो, एकदमै एकदमै रोड पुरै खाली हुन्थ्यो यहाँनिर। अहिले त पुरै म बोल्ने बानी बसाउँदैछु है। अनि को रमेश दाइ हो, सब बढिया। मान्छेहरू अगाडि आउँदाखेरि चाहिँ म क्यामेरा अफ गरिरहेको छु किनभने म युज टु छुइनँ। फेरि मान्छे आयो, म फेरि अफ गर्छु। म बाटोमा आएपछि मलाई एउटा के चिज रियलाइज भयो भने मैले मास्क लगाउन बिर्सेछु। तपाईँहरू प्लिज मास्क चाहिँ लगाउनु होला, मैले बिर्सेँ हतार हतारमा गर्दा। अरूको मुखमा मास्क देखेर मलाई अहिले याद आयो। तर केही छैन, सबले मास्क लगाइरहेछ, मैले मात्रै मास्क नलाउँदा मलाई कोरोना लाग्दैन भन्ने मेरो भनाइ हो। अब I'm just joking, mask लगाउनुपर्छ, मैले मास्क लगाउनु बिर्सेँ। तर मेरो गोजीमा छ कि क्या हो? छैन, छैन, छैन। हाम्रो यसलाई लगना भन्छ है। यहाँ आइपुगेँ म अहिले। पहिला चाहिँ हामी जे कुरा गर्छौँ, पहिला पारी जाउँ, पहिला हामी पारी जाउँ। केही आएको छैन त। अलिअलि रुख हुँदाखेरि शीतल हुन्छ र हाम्रोतिर सब बाटो बनाउँदाखेरि सब रुख काटेर झ्याउ भइरहेछ अहिले चाहिँ, धेरै अगाडि काटेको। अब लगभग लगभग हामी अफिस पनि पुग्न आँट्यौँ। अब 5 मिनटपछि म आउँछु। अलिक सेकी हुनसक्छ फुटेजहरू, किनभने म हातले सुट गरिरहेको छु विथ my phone. अलिक मजा नआउन सक्छ हेर्नलाई, तर केही छैन, मजा गरिदिएर हेर्नु। यो मान्छेले कस्तो हेरेको यार। मैले घाममा कहिले पनि सुट गरेको थिइनँ है, तर मेरो फोन तात्दो रहेछ घाममा, मलाई थाहा भयो। घाममा अभियसली तात्छ र पनि अलिक बेसी हिट भइरहेछ। त्यही पनि केही छैन, हामी भ्लग बनाउँछ, हामी बोल्छ, अनि हामी सकेसम्म राम्रो राम्रो नलेजेबल कुराहरू गर्ने प्रयास गर्छ। यहाँनिर छ हाम्रो, अब पुग्नै लाग्यो हामी। सबैजनाले हेरिरहेछन् किन यो फोनमा बोलेको होला भन्दै हेरिरहेछन्, तर केही छैन। यो ठाउँ ठाउँमा पिपलको बोटहरू भएर यस्तो गजब भइरहेछ नि, हिँड्दै हिँड्ने मान्छेलाई, अझै उहाँ हाम्रो ठेलावाला दाइहरूलाई कहिलेकाहीँ शीतल ताप्न ठेलालाई साइड लगाएर चाहिँ यो पिपलको बोट पनि बस्दाखेरि यस्तो आनन्द आउँछ नि, कसम से। म हिँड्दाखेरि थाहा हुन्छ यो कुराहरू। ओ अब अलिकति बाँकी छ, हामी पुग्नै लागिसक्यौँ। म पज गर्दै रेकर्ड गर्दै पज गर्दै रेकर्ड गर्दै गरिरहेको छु, किनभने म बोल्ने मेरो केही पनि टपिक छैन। अब पहिला हामी अफिस जान्छौँ, अफिस गइसकेपछि चाहिँ अफिस गइसकेपछि एकछिन अफिसमा हेर्छौँ रबिन भाइ आएको आएन। पहिला त हेरिसकेर हामी सकेसम्म झाडु पोछा हान्छौँ आज अफिसमा, मेबी चाबी भेट्यो भने, किनकि मैले चाबी ल्याइनँ, रबिनले चाबी भेट्दिनँ भन्दैछ। Let's see के हुन्छ हेरौँ होइन। ओके, रबिन भाइ आउनुपर्ने बाटो चाहिँ यो हो, तर यहाँ पानी जमेको छ जस्तो लागिरहेछ मलाई। आउँछ होला, केही छैन। हामी एकछिन अफिस बाहिर वेट गर्नुपर्ने भयो, किनभने त्यो आइपुगेको छैन जस्तो लागिरहेछ मलाई। ठिक छ, एकछिन वेट गरौँ। ओके, मेरो अनुहार एकदम धेरै क्लोजअपमा मैले यो फुटेज लिइरहेको छु। झ्याउ लागिसक्यो होला तपाईँहरूलाई, झ्याउ लगाउने प्लिज छोडिदिएर जानु, यो भ्लग नहेर्नु। हामी अफिसमा आइसक्यो। हाम्रो अफिस चाहिँ बाहिरबाट हेर्दा चाहिँ यस्तो छ है, तर भित्र गइसकेपछि it's quite good, यस्तो छ। यसलाई रेनोभेट गर्न बाँकी छ, यहाँको ओनरहरूले रेनोभेट गर्ने भन्ने प्लान चाहिँ गर्नुहुँदैछ, तर छैन यहाँ रबिन आइपुगेको छैन। अब मेरो फोनमा ब्यालेन्स छैन, अब यहाँ कुर्नु बाहेक केही पनि उपाय देख्दिनँ म। त्यसमा हामी एकछिन कुरौँ, म एकछिन बाहिर रोडतिरको क्लिप देखाउँछु। ओके, जुम करो, क्वालिटी घटो, इसीलिए जुम मत करो। यो फोनमा सबैभन्दा बेस्ट पार्ट चाहिँ मलाई के लाग्यो भने, यसमा भिडियो खिच्दाखेरि सेल्फ भिडियो लिँदा लिँदै लिँदा लिँदै ब्याकबाट पनि लिन मिल्ने रहेछ, मेरो पुरानो फोनमा हुन्थेन त्यस्तो। अनि रबिन आउँदैछ कि छैन, चाबी खोज्दैछ होला त्यो भाइ पक्कै पनि। 7 मिनटको भइसकेको छ यो भिडियो। एकछिन पर्ख्यौँ अब त्यसलाई। रबिन बबुवा is still not here, क्या करे मर जाए भन्दा पनि त्यो आएको छैन। I'm still waiting outside. कस्तो दामी हावा चलिरहेको छ अहिले, यस्तो बवाल फिल भइरहेछ मलाई, यस्तो दामी भइरहेछ यहाँ रोड चट्ट बाटोहरूमा गाडी कुदिरहेछ। धेरै पछि हराभरा टाइपको देखिरहेछ यहाँनिर, मान्छेहरू कुदिरहेछन्। अनि अझै आएको छैन रबिन बबुवा, तुम कहाँ पर हो मेरे भाइ, जल्दी आओ। अनि यहाँ बाहिर एकजना दाइले आफ्नो बाइक राख्नु भएको रहेछ यहाँनिर। म यहीँ बसेर भ्लग बनाउँदैछु, कोही मान्छे नहुँदा मलाई बोल्न यस्तो मजा आउँछ नि कसम भनेको। यस्तो उठाएर बोल्न पाइन्छ, यस्तो लो एङ्गलबाट बोल्न पाइन्छ, यस्तो क्लोजअपबाट पनि बोल्न पाइन्छ। अनि त्यो अझै आएको छैन होइन, अब के पर्खिन बाहेक केही पनि उपाय छैन। म मेरो अघि सुट गरेको क्लिपहरू हेर्दै थिएँ, क्वालिटी अलिकति झुर हुनसक्छ, कम्प्रोमाइज गरेर हेरिदिनु होला। आउँदा दिनहरूमा म अब I try to improve अलिकति भिडियो क्वालिटी। क्यामेरा पनि छ तर मलाई क्यामेरा बोकेर हिँड्न यस्तो झ्याउ लाग्छ, फोन बोकेर हिँड्न त अति झ्याउ लागिरहेछ। अनि भएछ भने पछि राम्रो हुँदै गएछ भने I will shoot with my camera. तर एकदमै हेभी छ क्यामेरा, यो फोन पनि हेभी त हेभी नै छ। त्यही भएर म पहिला यो फोन बोकेर भ्लग गर्न अलिक मान्छेहरूको अगाडि बोल्न पहिला युज टु भइसक्छु। अनि आफूलाई कम्फर्टेबल फिल भइसकेपछि चाहिँ I will shoot with my camera होइन, त्यही हो। अनि क्या करें अब हम यहाँ पर बैठ के, केही टपिक पनि छैन के को बारेमा कुरा गर्ने त। अब के को बारेमा कुरा गर्ने भन्दाखेरि let's talk about music. म चाहिँ I'm a singer, song writer and a composer. मैले योभन्दा अगाडि आफ्नो 3-4वटा गानाहरू पनि आउट गरिसकेको छु जुन तपाईँहरूले सुन्नुभएको छैन। त्यही भएर कौशल प्रोडक्सनमा जानुहोस्, विशाल बखुल टाइप गर्नुहोस् अनि त्यहाँ सुन्नुहोस् मेरो गाना, अनि कस्तो छ भनी पनि दिनुहोस्। किनभने जो मान्छेको गाना चाहिँ आजकल चाहिँ कस्तो छ भने अलिकति जुन गानामा अलिक धेरै भ्युज आयो त्यो गाना मात्रै राम्रो भन्ने हुन्छ। त्यही भएर भ्युजलाई हेरेर जज नगरौँ, पहिला गाना सुनौँ कस्तो छ अनि त्यसपछि मात्रै जज गरौँ भन्ने मेरो प्लान हो। I'm sure तपाईँहरू 2-3 जनाले गएर यहाँ भ्लग कतिजनाले हेर्नुहुन्छ, धेरै हेर्नुहुन्छ, अझै हेर्नु भने 50 जनाले हेर्नुहुन्छ। त्यही 50 जनामा 25 जना पनि तपाईँहरू गएर मेरो गाना हेरिदिनु भयो भने, फेरि सुनिदिनु भयो भने it will help me a lot धेरै कुराहरूमा। त्यही भएर चाहिँ मेरो गाना हेरिदिनुहोस्। अब यो भ्लग जसको सामु पुग्छ, जसले हेर्नुहुन्छ, म यसलाई फेसबुकमा पनि सेयर गर्छु होला I guess. राम्रो भयो भने म फेसबुकमा पनि सेयर गर्छु। त्यही भएर तपाईँहरू हेरिदिनुहोस्। अनि म कहाँ थिएँ, म मेरो बारेमा भन्दै थिएँ। मैले लगभग लगभग गाउन थालेको 8 वर्ष जति भयो, अनि रेकर्ड गर्न थालेको चाहिँ 6-7 वर्ष जति भयो, गानाहरू बनाउन थालेको 6-7 वर्ष जति भयो। I have done quite राम्रो खालको प्रोजेक्टहरू पनि। अनि मेरो लागि चाहिँ त्यो आफूले बनाएको चिजहरू राम्रै हुन्छ जस्तो लाग्छ मलाई। अब त्यो त हेर्ने अडियन्सहरूले जज गर्ने कुरा हो। अनि अब पनि राम्रो राम्रो प्रोजेक्टहरू आउँदैछ। हामीले बिमलेश अधिकारी दाईसँग एउटा वेब सिरिजको प्लान गर्दैछौँ, जसको ब्याकग्राउन्ड स्कोरिङ त नभनौँ, ब्याकग्राउन्ड म्युजिकदेखि लिएर त्यसको OST मैले बनाएको छु। वेब सिरिजको नाम चाहिँ ह्याप्पी डिभोर्स हो, त्यो पनि छिटो आउँछ। बिमलेश दाईहरू, बिमलेश अधिकारीहरूले त्यो प्रोजेक्ट ल्याउनुहुन्छ। सायद हाम्रो यो 2020मा आउट हुने कुरा थियो, तर because of lockdown अलि त्यो पोसिबल हुन सकेन। त्यही भएर चाहिँ पोस्टपोन भएर अब बिस्तारै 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 फेरि हामी हाम्रो लेभल अलिकति उठाउँदै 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 गइरहेछौँ। त्यही भएर चाहिँ अलिक टाइम लाग्छ होला। त्यसबाहेक अरू म एक्लै नै गर्छु प्रायः मेरो प्रोजेक्टहरू। म आफै म्युजिक भिडियोजहरू, गानाहरू लेख्दाखेरि आफै लेखिरहेको हुन्छु, अनि त्यसलाई सुट गर्नु पऱ्यो भने most of my music videos are directed by me होइन। अनि त्यसपछि त्यसको स्क्रिप्ट पनि मैले लेखिरहेको हुन्छु। योपालि चाहिँ अलिकति केही डिफ्रेन्ट गरौँ, अलिकति टाइम लिएरै गरौँ भनेर मैले बसन्ती प्लान गरेको। बसन्ती चाहिँ मलाई चाहिँ राम्रै लागिरहेछ, अब तपाईँहरूलाई कस्तो लाग्छ I don't know. त्यो त गाना आउट भइसकेपछि तपाईँहरू सुनिदिनु होला, म लिङ्क सेयर गर्छु अभियसली। अनि बसन्तीको बारेमा म के भन्नु, त्यो it's a beautiful song for me.
तपाईँहरूको लागि चाहिँ कस्तो लाग्छ I don't know, तर मैले मेरो जति पनि अडियन्स भन्नाले मेरो शुभचिन्तकहरूलाई सुनाएँ, they like it. अनि त्यसपछि ठिक छ गरौँ न त भनेरै मैले स्टार्ट गरेको। म जहिले पनि मेरो गानाहरू बनाउँदाखेरि चाहिँ 3-4 जना राम्रो राम्रो मान्छेहरूलाई, 5-6 जना मान्छेहरूलाई चाहिँ म सुनाइ नै रहेको हुन्छु, किनभने सबैको कसले आफ्नो आफ्नो पोइन्ट अफ भ्यूबाट हेरिदिँदाखेरि अनि अलिअलि सजेसन्सहरू दिँदाखेरि त्यो पनि म त्यो गानामा युज गर्छु, त्यही नै हो। अनि त्यसपछि त्यही नै हो, अरू मेरो भन्नु केही पनि छैन। रबिनलाई म पर्खिरहेको छु, कोही आएकै छैन म्यान, त्यो मान्छे यार आधी घन्टा भइसक्न आँटिसक्यो म यहाँ पर्खेको, आएको छैन। अरू के भनौँ म मेरो बारेमा, म चाहिँ झुम्कामा बस्छु, झुम्का सुनसरीमा बस्छु, अनि यहीँबाट नै म मेरो कामहरू गरिरहेको छु। अनि मेरो साथीहरूले पनि मलाई हेल्प गरिरहेको हुन्छन् कति धेरै कुराहरूमा होइन। मेरो फ्यामिलीले मलाई सपोर्ट गरिरहेछ, मेरो भाइहरूले मलाई सपोर्ट गर्छन्, मेरो दाइहरूले मलाई सपोर्ट गर्नुहुन्छ, which is really good. एउटा आर्टिस्टको लागि सपोर्टर्सहरू हुनु एकदम ठुलो कुरा हो जस्तो लाग्छ मलाई। अनि त्यही नै हो। ब्लग सायद अलि लामो हुन्छ होला, तपाईँहरूलाई स्टिल बोर फिल भइरहेछ भने प्लिज छोडेर जानु, यहाँ केही पनि छैन। यो म बकवास मात्रै गरिरहेको छु, तर बकवास होइन, मेरो एकदम सही कुरा हो, र पनि कतिजनालाई बकवास मात्रै गरिरहेको जस्तो लाग्न सक्छ। रबिन भाइ आएपछि हामी एकछिन अफिसमा बसेर हामी स्टुडियो जान्छौँ, स्टुडियोमा पुग्ने बाँकी छ। हामी बोल्दा बोल्दै 6 मिनट बोलिसकेको छु, मलाई थाहा नै थिएन यार। के लेखेको थियो स्टोरीमा भन त?
बिर्स्यो होला। जम्मा उता काम गर्नुपर्छ।
उसो दाइले 1 बजे बोलाएको छ नि त हामीलाई, ठ्याक्कै बिहानै 12 बजे आऊ भन्नुहुँदै थियो होइन। बिहानै यता हेर न, यो एकदम लजाउँछ क्या, यो क्यामेरा देख्ने बित्तिकै लजाउँछ यो होइन। अलिकति क्यामेरा साई पर्सन हो यो चाहिँ, कपाल पनि लामो भएछ, ठिक छ। योपालि अलि स्टोरी बनाएरै गरौँ दिउँ न टाइपको चाहिँ मेरो प्लान हो। अनि त्यही नै हो, रबिन आयो, तर अब मैले पर्खेको केही पनि भएन।
चाबी त्यो त अब कहाँ राखेको थिएँ मैले?
कहाँबाट छिर्ने त हामी, अफिस त नछिर्नु नि।
पल्लो पल्लो घरतिर त अब आउजाउै छैन।
मलाई कि त सुरुमै भन्नु पर्थ्यो।
म त त्यही राखेको जब कता पऱ्यो क्या। जम्मा बुझ्दै जाऊँ न, बज्यो एक त बज्यो, एक बज्यो, उता ठिक्क एक बज्यो।
कति बज्यो? 1 बज्यो र ए भइसकेको छ नि त, जाउँ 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 जाउँ, 12:51 भएछ। अब हामीले अफिसमा चाहिँ अब हामी अफिस छिरेनौँ, किनभने हाम्रो चाबी रबिन भाइले हरायो, हराएन होला होइन।
मान्छे
अब
कतै परेको होला।
मास्क चाहिँ एकदम कम्पलसरी, यसले मास्क लगाएर छ, मैले मास्क लगाएको छुइनँ, सरी फर that, किनभने यसले मेरो मास्क चाहिँ मैले बिर्सेँ बाटोमा आउँदा आउँदै।
मार्क्स खै तपाईँको? अब उता किन्नुपर्छ 10 रुपियाँ, त पैसा छैन फेरि।
मसँग छ पैसा, I'm fucking rich, मसँग त 100 रुपियाँ छ। त्यसले पनि टिकटक खोलेको छ। त्यही नै हो हामीले भन्ने कुरा। भ्लग साइड एकदमै लामो भइसक्यो होला, 20-25 मिनटको हुन्छ होला। अझै तपाईँहरूलाई बोर, यदि यो भिडियो हेरेर एकदम तपाईँहरूलाई बोर फिल भइरहेको छ भने यहीँ छोडेर जानु, फुल पनि नहेरिदिनुहोस् होइन, किनभने वाच टाइम नबढाइदिनुहोस्, पर्दैन होइन।
वाच टाइम नबढाइदिनुहोस्
अब मजा आइरहेको छ हाम्रो गफ सुन्न, एकदमै रमाइलो भइरहेको छ, सुनिदिनुहोस्।
बिस्तारै।
We should cross the road by zebra crossing, तर यहाँ जेब्रा क्रसिङ छैन, त्यही भएर हामीले त्यही क्रस गरेर जान्छौँ। अब चाहिँ उत्सव दाईको स्टुडियो जाने बाटो चाहिँ दुईवटा छ, उताबाट पनि छ, यताबाट पनि छ, तर अलिक सर्टकट चाहिँ यो बाटो पर्छ हामीलाई होइन, त्यही भएर हामी यो बाटोबाट जान्छौँ।
सर्टकट
अब बाटो काटौँ, सबैजनाले जेब्रा क्रसिङबाटै बाटो काट्नु होला, तर हाम्रोमा यहाँ छैन अहिले जेब्रा क्रसिङ, यहाँ छैन नि जेब्रा क्रसिङ।
छैन छैन,
पहिला बाटो काटौँ यार,
बाटो काटौँ ल। पक्नु तपाईँ काट्नु सुरुमा, म आउँछु बिस्तारै। गाडीहरू आउँदैछ नि त, हिँड्नु न हिँड्नु।
पनि यति नै रहने मजा आउँछ। म केही पनि एडिट गर्दिनँ यसलाई, यतिकै र हालिदिन्छु होइन।
यतिकै हाल्नु,
त्यही भएर जे बोल्नु छौँ हामी सोचे सम्झेर बोलौँ, जे बोल्छौँ हामी चाहिँ एकदम सोचे सम्झेर बोल्छौँ होइन,
त्यो मुख छाडे त काट्ने होला नि त।
नकाट्ने बिप पनि नहाल्ने। कहाँ त्यो मुख छाडेको त, त्यो मुख छाडेको होइन, त्यो त म्यासला नर्मल हो।
हामी कहिले काहीँ सुटमा जानु पऱ्यो भने पेट्रोल हाल्न आउने ठाउँ यही हो, देखाइदिनु पछाडि यता उहाँ छ।
No promotion, no sponsorship, no promotion. अनि अलमोस्ट हामी चाहिँ उस दाइको स्टुडियो नेर नै आइसक्यौँ। अब यहाँबाट 2 मिनट पछि ठ्याक्कै उस दाइको स्टुडियो आइपुग्छ। यो बाटोबाट हामी जानुपर्छ। अनि if you guys are
बाटो यता छ, त्यो चाहिँ अहिलेको बाटो है, यो अहिलेको त्यो यताबाट घुमेर आउने बाटो हो।
about to record your songs,
यो चाहिँ सर्टकट हो, यताबाट चाहिँ सर्टकट आइन्छ।
यदि कोही पनि आफ्नो गाना रेकर्ड गर्न चाहनुहुन्छ होइन, अनि तपाईँहरू इटहरी झुम्का यिनीहरू यहाँबाट हुनुहुन्छ भने, सुनसरी एरियाबाट हुनुहुन्छ भने is a good beat producer Bridge दाई, उत्सव दाई, तपाईँहरू यहाँ आउनु सक्नुहुन्छ। उत्सव दाई स्पोन्सरसिप, I'm just kidding. अनि यो बाटो हो, हामी यहाँ लगभग आउनु थालेको 7 वर्ष भइसक्यो। हामी हिँड्दै आउँछौँ आरामले। आज त भ्लग पनि बनाउनु थियो, कन्टेन्ट पनि चाहिरहेको थियो, त्यही भएर हामी आरामले गइरहेछौँ। रबिन भाइ is behind the camera. अनि त्यही नै हो।
अब हामी नजिक नजिक पनि आइसक्यौँ। दाइको घर पनि अब आइपुग्न लागिसक्यो।
अब ठिक छ, हामी यहाँ उत्सव दाईकोमा आइपुग्यौँ। अनि यो चाहिँ दाईको एकदम भर्खर नयाँ बनेको स्टुडियो हो। यो चाहिँ हाम्रो कान्छी चोकमा छ। अनि यसको नाम चाहिँ ब्रिज स्टुडियो हो। अनि यहाँ दाईको सानो सेटअप छ, यहाँ त माइक छ, यहाँ अलिक फोकस गरौँ, यो माइक भयो दाईको।
हामी ढोका लगाइदिउँ होला है।
यो यहाँ एउटा डेस्कटप वर्क स्टेसन, यो मेलोडिका सब ठिक छ दाईको। यो चक्कावाला चेयर। अनि त्यसपछि प्रपर कसरी देखाउने त खै ल, यो this is Bridge Studio. हाम्रो माइक सेटअप भइरहेछ यहाँ भाइ। हामी चाहिँ अहिले माइक सेटअप गरिरहेको छौँ रेकर्डिङको लागि। यहाँबाट हेर्दा त मेरो फोन आइफोन 12 11 जस्तो देख्दो रहेछ त, चारवटा क्यामेरा।
म पनि यस्तै खोल हाल्नु पऱ्यो होइन।
बिट चाहिँ यही हो होइन, अहिले ब्याकग्राउन्डमा प्ले भइरहेछ। यसको हामी we are all set to record this song. Probably 1-2 घन्टामा सकिन्छ कि रेकर्डिङ भनेको, तर छिटै सकिन्छ। उसो दाइ अलिक फास्ट काम गर्नुहुन्छ, मैले पनि घरमै प्र्याक्टिस गरेर आइरहेको छु। अनि यहाँ एउटा म म्याजिक देखाउँछु, एउटा गिम्बल सर्ट सर।
ए बसन्ती, ओ बसन्ती, ए बसन्ती, ओ बसन्ती। मायाले बाँधा जान नदेऊ, मोह मायामा रम्न नदेऊ, आइदेऊ तिमी म पर्खिरहेछु, म पर्खिरहेछु, समाइदेऊ हात
फिल्डै पुगिसक्यो।
म खुसीले झुम्छु, हुन्छ भनिदेऊ ओठले चुम्छु, महसुस गर्नु तिम्रै वरिपरि हुन्छु।
स्केलमै छ नि होइन?
समाइदेऊ हात भनी हुन्छ भनिदेऊ, ओठले चुम्छु, महसुस गर्नु तिम्रै वरिपरि हुन्छु।
दामी।
ठिक छ है।
हुन्छ भनिछु ए बसन्ती,
यसलाई फेरि मजाले हाइमा दिउँ है,
यसले नै
यो पनि राखिराखौँ होइन, अनि अर्को हाइमा दिउँ न एउटा। सेम नोट चाहिँ सेम होइन, हाइमा अलिकति खुलेर क्या भयो। ए यसलाई चाहिँ कहाँ कहाँ बजे जस्तो बनाउने क्या।
महसुस गर्नु तिम्रै वरिपरि हुन्छु।
बसन्ती ओ बसन्ती ए बसन्ती ओ बसन्ती तिम्रै वरिपरि हुन्छु। रेगा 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 रेगा।
हाम्रो रेकर्डिङ चाहिँ सक्यो भर्खर। पसिना यति धेरै छ यहाँ। दाइ
दामी भयो मेरो रेकर्डिङ।
दाइ पसिनै पसिना भएर। दाइले भनेअनुसार चाहिँ यहाँ गर्मीमा रेकर्ड गर्नुको मजा एकदम छुट्टै हुन्छ अरे। अनि साँच्चै नै हो रहेछ पसिना। ठिक छ ल। अब हामी रेकर्ड भएको अडियो सुन्दैछौँ एकचोटि कस्तो छ भनेर।
मसँग अलि राम्रो सुन्छ।
ल। तपाईँलाई कस्तो लाग्छ यो बारेमा?
दामी छ।
ठिक छ। अनि त्यो
भिडियो बनाउने खालको छ यो, तर अब कसरी बनाउँछु?
यसको स्टोरी छ त दामी। अनि दाइ यसलाई नि के अरे कुनै कुनै वर्ड त्यो कुनै कुनै प्रोनाउन्सिएसन अलिक क्लियर छैन होला होइन, त्यो त्यतिकै छोडिदिनु त्यसलाई होइन, त्यो फिलको लागि गरेको। अनि त्यसपछि त्यो कुनै कुरा अब रम्न नदेऊ भनेर अलिक कुनै शब्द अलिकति त्यो ट्र्याकसँगै उयो मर्च भएर जान्छ नि, त्यसलाई त्यतिकै छोडिदिनु ल। कुनै कुनै त्यो बिस्तारै त्यो सफ्टनेस हुँदा मजा आउँछ जस्तो लाग्यो मलाई।
नेचुरलै होस्, धेरै लगाएपछि नचलाउने होइन।
बसन्ती
के स्केलमा छ हजुर?
जी।
जीमै छ? स्योर हो?
त्यस्तो लागिरहेको छ मलाई, जीमै छ यो। केमा छ हौ?
बसन्ती
जीमै छ।
जीमै हो।
हो बसन्ती हे बसन्ती हो बसन्ती।
हामीले जस्ट रेकर्डिङ सकेर हामी घर जाँदैछौँ अब।
अहिले गन्तव्यतिर छौँ हामी।
अब नास्ता खाएर अनि घर जान्छु म।
विशाल दाइले आज आफ्टर लङ टाइम पछाडि खाजा खुवाउँदै हुनुहुन्छ।
अनि
नभए सधैँ अब रबिन भाइ भन्नुहुन्थ्यो, महाराजकोमा जान्थ्यौँ।
अनि मैले खुवाउँथेँ होला होइन, रबिन भाइ भनेर बोलाउँथेँ अनि खाजा खुवाउन मैले लग्थेँ।
अनि हो।
अनि अब नास्ता खाएर हामी यहाँ एउटा ठेलामा यस्तो बवाल चाउमिन पाउँछ। हुन त सबै ठेलाको चाउमिन झुम्कामा सबैभन्दा फेमस भनेको ठेलाको चाउमिन।
हामी ठुलो ठुलो त्यसमा जाँदैनौँ, हामी ठेलामा नै हो।
यस्तो बवाल। सिम्पल लिभिङ हाई थिङ्किङ
चोकतिर जाँदा महाराजकोमा, कान्छोको आउँदा यहाँ अफिसहरूको ठेलामा।
यस, महाराजकोमा बेस्ट कटिङ चाय, एग रोलहरू पाउँछ। तर अनि
त्यो हामीले एकचोटि नयाँ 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 के बनाइदिएको थियो नि, महाराजले चाउचाउमा के के
के बनाएको चाउचाउमा के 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 यताउति यताउति हालेर बनाएको थियो। यस्तो दामी थियो। त्यसको नाउँ त्यो चाउचाउको चाउचाउ विथ के अन्डा, अन्डा फ्राई।
अन्डा पनि थियो, थुप्रै के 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 हालेको थियो महाराजले,
धेरै चिज थियो। अनि हामीले रेकर्डिङ सक्यौँ।
तपाईँहरूले हेरिहाल्नुभयो कस्तो छ त्यो भनेर। म सबै गाना चाहिँ हाल्दिनँ, सबै हाल्यो भने त पछि रिलिज भएपछि मजा आउँदैन। आधी आधी क्रप गरी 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 छोटो छोटो टाइपको हाल्छु, सायद भ्लग लामो हुनसक्छ। त्यही नै हो।
चित्त नबुझे पनि अब हेरिदिनु होला।
अनि त्यही नै हो। अब हामी नास्ता खान्छौँ, नास्ता खाइसकेपछि के गर्छौँ हेरौँ। हामी हाम्रो अफिस चाहिँ यहीँ नजिक हो। अनि त्यसपछि हामी कहिलेकाहीँ स्टुडियो जाँदाखेरि, कहिलेकाहीँ अफिसमा हुँदाखेरि चिया खान आउने ठाउँ, चाउमिन खान आउने ठाउँ चाहिँ यही हो। दिदीले यस्तो दामी चाउमिन बनाउनु
ल यही हो हाम्रो,
दामी।
यो चाहिँ हाम्रो अफिसदेखि कति 3-4 मिनट पनि लाग्दैन होला, लाग्दैन, नजिकै छ, यहीँ छेउमै हो। प्रायः प्रायः हामी यता आइरहेकै हुन्छौँ यता अफिस आएको बेलामा।
वाइल्ड पानी परिरहेको छ यतिखेर अहिले झुम्कामा। अघि भर्खर एकदम घाम लागिरहेको थियो, यसले अझै खाइसकेको छैन, मैले त्यत्रो खाइसकेँ। साउन्ड नआएर होला किनकि यहाँ पानी पर्दैछ धेरै, रेनिङ,
रनिङ
कस्तो दामी वेदर भइरहेछ,
happy happy running.
It's raining. अनि हामी तिरपालको मुनि चट्ट बसेर, अनि यहाँ चाहिँ यता वरिपरिको कान्छोकै सबैभन्दा बेस्ट चाउमिन पाउँछ। धेरै यति दिनु हुँदो रहेछ, दिदीले टन्नै दिनु हुँदो रहेछ, बेलुका खानै खान नपर्ने गरी। दिदी, हाम्रो दिदीलाई चिनिरहनु सबैजनाले, यो ठाउँलाई पनि चिनिरहनु। जस्ट महिमा कहाँ छ?
Line चोक होला,
लाइन्स चोकको अलिकति लाइन्स चोक छ।
लाइन चोकमा आएपछि देखिहालिन्छ नि यता।
लाइन्स चोकमा आएपछि यो तिरपाल टाँगेको ठेला देखिन्छ। अति दामी बनाउनुहुन्छ दिदीले यहाँनिर। हामी जहिले यहीँ खान्छौँ। दिदीले हामीलाई नोटिस गर्नुभएको छैन होइन, हामीले देख्नु भएको छ नि, देख्नु चिया खान आइरहन्छौँ हामी।
दिदीलाई याद छ है कस्टमर हामी आइरहेको
दिदीलाई याद छ, हाम्रो अफिस पनि यहीँ छ। अनि त्यही भएर यहीँ आउनु होला। कस्तो थियो चाउमिन? ठिक छ, दामी, मजा आयो। मेरो चाहिँ पेट एकदम फुल भयो, टन्न भयो। अब ठक्क पानी पनि पऱ्यो एकछिन। अब यो भ्यू हेर्ने, त्यसपछि पानी रहेपछि हामी जान्छौँ। अनि यो भ्लगलाई म एडिट गरेर आजै अपलोड गर्छु, सरी आजै अपलोड गर्छु। यहाँसम्म पनि त
नबिर्सिने कि आज यो हाम्रो फर्स्ट भ्लग हो।
यो हाम्रो फर्स्ट भ्लग हो। अनि तपाईँहरू यहाँसम्म टिकिदिरहनु भएको छ, यहाँसम्म हेरिदिनु भएको छ भने thank you होइन। यहाँसम्म आइदिनु भएको त ठुलो कुरा हो नि त। यहाँसम्म टिकिदिरहनु भएको छ भने thank you. अहिले चाहिँ म मेरो सबै कामहरू फर्काएर म घर फर्किरहेको छु। अनि it's still raining अलिअलि। अनि आजकल हाम्रोतिर पुरै सवारी सबै चल्न थालिसक्यो, गजब भइरहेछ बाटोहरू अहिले। अनि त्यही नै हो, मैले तपाईँहरूलाई देखाइहालेँ म कसरी आफ्नो गाना रेकर्ड गर्छु भनेर। अनि मन पऱ्यो भने thank you. त्यसपछि रबिन भाइ पनि भर्खर घर निस्क्यो, अब म पनि घर पुग्ने आँटेँ। अनि त्यही नै हो, यहाँसम्म भ्लग हेरिदिनु भयो thank you. यहाँसम्म भ्लग हेरिदिनु भयो thank you. अनि त्यसपछि अब मन पऱ्यो भने मलाई कमेन्ट गर्नु होला, म अझै पनि बनाउँछु। I will try my best. त्यही नै हो, बाई।